Hello everyone, let's get started with another video. मेरो नाम प्रज्ञा दाहाल पराजुली हो।
म जे पराजुली।
अनि आज चाहिँ हामी अहिले चाहिँ कति बज्यो, 12 बज्नलाई 20 मिनट बाँकी छ। अब चाहिँ हामी जर्भिस बेको लागि निस्किन लागेको। फर्स्ट स्टप चाहिँ हाम्रो कहाँ हो, कायमाको ब्लो होल हो। अनि त्यसपछि म चाहिँ कायमाको ब्लो होल गएको छ, हस्बेन्ड चाहिँ जानुभएको छैन। So let's get started with our journey. अनि अब हामी कहाँ कहाँ स्टप लिन्छौँ म सबै देखाउँदै जान्छु। Are you excited?
हजुर।
यहाँ आएर भन्नु नि त, अलि ओला आएर।
हजुर, होइन यहाँ बिग्रिन्छ।
के बिग्रिँदैन,
यो क्या
ओह्राउन मिल्छ क्या,
एक्साइटेड नै हो, यसलाई निकालौँ बरु ठाउँमै राखौँ यसलाई।
म बोक्छु दिनु। ल
एक्साइटेड नै हो। अब लामो यात्रा छ, कसरी पुर्याउनु कसरी ल्याउनु भन्ने भएको छ, त्यति मात्रै हो।
Let's go. हाम्रो ट्रिप चाहिँ खास आजको नाइट अनि भोलिको दिनभरिको हो। आज बेलुका चाहिँ हामी जर्भिस बे पुग्छौँ, अनि त्यसपछि त्यहाँ बसेर अनि भोलि वेल वाचिङ गरेर अनि के के भ्याउँछ त्यो हेर्दै हेर्दै फर्किन्छौँ। भोलि बेलुकासम्म चाहिँ हामी घर आइसक्छौँ।
कृपया म्याप हालौँ न, बिना म्यापको म कहाँ हिँड्नु? किन यो मल्टी फ्यामिली मिलाउँ, डबल मिल्छ।
कस्तो राम्रो क्याफे रहेछ देखेको, हेर्नु त रुखहरू कलर कलरको। आज स्काई पनि राम्रो रहेछ,
स्काई
ब्लू, अनि रुख पनि त्यस्तै कलर कलरकोले एट्र्याक्टिभ देखेछ। उकालो बाटो हेर्दा पनि रमाइलो लाग्छ, ओह्रालो बाटो हेर्दा पनि रमाइलो लाग्छ। ठ्याक्कै कहाँ आइपुगेको, माउन्ट ओस्ले। कस्तो राम्रो भ्यू भयो। ल रातमाटी पनि रहेछ नि त यहाँ त।
हामी कता जाने हो?
त्यो पोर्ट क्याम्पला हो।
यसरी
यता हो हामी।
यो अलिकति घन्टा घर जस्तो रहेछ एउटा
मन्दिर हो कि,
ग्रिल चाहिँ के छ
कस्तो राम्रो हरियो घाँस देखेको।
म चाहिँ राम्रो देखिनँ।
हरियो भन्दा घाँस भन्दा पनि राम्रो नि तपाईँ त।
अनि त्यो घाँस डोर्याएर लिएर आएँ गाडी चलाएर
अनि तपाईँलाई त 100 तोपको सलामी छ।
हो मात्रै।
हो, तपाईँलाई त के छ नि, बयान गर्न नसक्नु।
यो स्टेडियम के हो त्यो चाहिँ?
एउटा गइसक्यो। ल अब चाहिँ हामी कायमा आइपुग्यौँ। ल यहाँ welcome to कायमा भन्दैछ यो बोर्डले।
त्यो लाइट हाउस चाहिँ देखिसक्यो परबाट। अब त्यहीँ होला, मैले म्याप त्यहीँ हाले जस्तो लाग्छ, त्यहीँ पुग्छ जस्तो लाग्यो, किनभने स्टिल 7 मिनट्स बाँकी छ पुग्नलाई। ल,
800 मिटरबाट चाहिँ अब यता रहेछ। अब चाहिँ यही बाटो जस्तो छ, क्यामेरा यही देखाइरहेछ नि त।
this is memorial arch, lest we forget. ल अब यो ठाउँ देखेर चाहिँ म पहिला पनि आएको भन्ने याद आयो मलाई।
In 400 meters. At the roundabout, continue straight, and then turn left.
यो त अस्ति हामी आए जस्तो लाग्थ्यो त। हामी भन्नाले उता काममा आउँदा क्या,
हुनसक्छ काममा चाहिँ, तर त्यो वलङ्गन हो, यो होइन,
वलङ्गन त वलङ्गनै थियो।
यो लङ्गन चाहिँ होइन। पार्किङ त खाली नै हुन्न। ल this is us.
गाडी त राख्ने त्यहाँ पनि रहेछ।
कता? ए ल अब कायमा यसको म्याप हेरौँ, अनि ब्लो होल हेरौँ, लाइट हाउस हेरौँ, फोटोसोटो खिचौँ, वासरुम जाने हो।
At the roundabout, continue straight.
चाहिँ हाम्रो बकुला प्रसाद।
के भइरहेछ यहाँ? कस्तो फोटो खिच्नु पर्ने रे तपाईँको?
म पनि देखिने, समुद्र पनि आउने गरी फोटो खिच्ने।
भइहाल्यो नि। आमामामा, यसो गर्नु पर्ला जस्तो, एकअर्काको ह्याट पक्रिने। Ready?
Ready 1 2 3 go.
ल कस्तो मजाले रेनबो आएको है,
ठुलो छाला आएपछि त्यो ठोकिएर माथि गएको छ।
कस्तो राम्रो
दुधवाला पानी थियो कि सेतो। फेरि आयो
सानो।
ठुलो छाला आयो भनेदेखि माथिसम्म आउँछ। आयो आयो आयो, ए कत्रो आयो, कत्रो आयो। सेतो दुध जस्तो लाग्छ मलाई। फेरि आयो।
कस्तो रेनबो ऊ हुँदो रहेछ है।
आयो।
उहाँ नेपालमा त गुप्तेश्वर गुफा के के भन्छ नि, त्यो आफै क्रिएट भएको ऊहरू हो नि, यो पनि आफै क्रिएट भएको अरे क्या। This is not man made, this is natural.
छाला आएको, ठुलो छाला आएपछि माथिसम्म
आउन आउन खोज्दैछ।
आयो आयो, कत्रो आयो।
एकछिन बस्दो रहेछ क्या त्यहाँ, त्यो त्यहाँ रेनबोको उ नै छ होइन त।
ए इन्द्रेणी जस्तो हुँदो रहेछ।
लाउन चस्मा खै पक्रिने, फोन चाहिँ पक्रिने। No no यता तपाईँ, ल म चाहिँ त्यता आउँछु।
हो। सानो आयो होइन।
कस्तो राम्रो।
राम्रो आयो।
ल, this is us.
ज्योतिहरू सफल हुने रे यहाँ।
Sorry, सकिँदैन होला नि। ओहो हो, ए त्यहाँ पनि रेनबो। आहा। कस्तो लाग्यो त तपाईँलाई ब्लो होल?
समुद्र पनि आउने धेरै मनोवैज्ञानिक।
मनोवैज्ञानिक भयो। हामी यस्तै मनोवैज्ञानिक हुन्छ भनेर आएका हौँ। अब यो भएन भने त मतलबै भएन नि।
आएका हामी पृथ्वीमा आएकै त्यसो
हामी मनोवैज्ञानिक हुन्छ भनेर
भएको थिएन अहिलेसम्म।
भएको थियो, म त आएको थिएँ यहाँ।
अहिले त कहाँ आउनु त्यो मान्छे।
ल यो कार्य सकियो होइन। ल तपाईँ त्यहाँ उभिनु त, म तपाईँको समुद्रसँगको फोटो खिचिदिन्छु। त्यहाँ यहाँ मैले कहाँ भनेर अरू त। ल अब आफ्नो परिचय दिनु। नमस्ते, म जिम्ना पराजुली।
नमस्ते, मेरो चाहिँ अलिकति घर पनि आउने समुद्र पनि देखिने गरी।
त्यतिले मात्रै पुग्छ कि परिचय दिने अरू केही गर्ने? ठिक छ, त्यति हो। ल ल कायमाको ब्लोहरूलाई बाई बाई, लाइट हाउसलाई बाई बाई। मेरो आएको छ नि भिडियो। कस्तो चेन चेन भनेको
खुल्ला छ।
थाहा छ त त्यो मलाई। चेनै बिग्रियो जस्तो छ।
समुद्र पनि आउने उडाउने। ल धन्यवाद।
घरि चस्मा उडाएको छ। टाढै आउँछ होला, समुद्रको फोटो आउँछ होला। त्यहीँ बस्छौँ हामी। आहा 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 आहा। यो चाहिँ हो भ्यू। मजाले घाम लागेको छ। यो चाहिँ बस्ने ठाउँ हो। यो ठ्याक्क ब्लो ए लाइट हाउसको अगाडि हाम्रो सर ढल्किनु घाँस काटेको हो त्यो।
हजुर।
ल अब चाहिँ हामी यो सेकेन्ड डेस्टिनेसन हो, यो चाहिँ लिटल ब्लो होल। काइमाबाट अलि कति 7 मिनट्स ड्राइभमा रहेछ। के छ भन्ने चाहिँ थाहा छैन। त्यही ब्लो होल 7 मिनट नै हो।
7 मिनट पनि हो र।
अनि we took fish and chips
यो यता राख्नु के हो?
लिएर जाने
लिएर नजाने, बोकेर किन हिँड्नु नि?
लिएर नजाने। अनि त्यसपछि यो फिस एन्ड चिप्स अघि लिएर आएको थियौँ। अब ब्लो होल हेर्ने अनि कस्तो छ
मलाई लाग्छ राख्न मिल्छ, त्यो गाडी पनि राखेको छ, पछाडि पनि राखेको छ।
थाहा छैन। प्रज्ञाले रिकमेन्ड गरेको प्लेस हो यो। फोटो हेर्दा त राम्रै लाग्यो। So let's go and visit the place. आमै लिटल छ भने how can you expect to be bigger? के अघि त बिग हेरेर आइहाल्यो नि, त्यो त मेन थियो
बिग हेरेपछि लिटलको त के महत्त्व भन्ने कुरा।
हो। तर अब जतिवटा डेस्टिनेसन भ्याउँछौँ भनेर भनेको छ त्यो त भ्याउनु पऱ्यो नि त हामी।
आउँछु आयो नानु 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 भुमरी आयो,
यो तल झर्न पाइँदैन,
पाइँदैन।
कन्सिक्वेन्सेस चाहिँ डेथ लेखेको छ।
त्यहाँ गएर मार आउने। ल ठ्याक्कै त दुलोमा बस्नुपर्छ, उडाउँछ माथि।
त्यो आइडिया पनि ठिकै हो।
हामी पटेका पड्किँदा माथिबाट त्यो गुट्का राखिदिन्थ्यो नि, गुट्का माथि उडेर जान्थ्यो नि। त्यस्तो त्यहाँ ठ्याक्क बस्नुपर्छ, माथि उडेर। ऊ आयो, आउन आँट्यो है। अब ठुलो आउँछ, पुरा छाल आउँदैछ,
यहाँसम्म आएन नि त त्यो छाल।
आउँछ स्योर आउँछ, कत्रो छाल बनाएर
ल ल ल ल ल ल अब चाहिँ
आयो आयो, झन्डै पनि ठुलो आउँछ। फुर्सद मर्किरहेछ, आउन त आउँदैछ। आयो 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 आयो,
आहा।
फेरि आउँछ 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 आउँछ, आयो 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 आयो, ठुस्स आयो आयो, ऊ कत्रो आयो त, देखियो। ठुलो आयो आयो, ठुलो आयो ठुलो आयो, ऊ कत्रो आयो, ठुलो आयो। खै त चिल्लीले आएन।
यो चाहिँ लिटल ब्लो होलको रिजर्भ लुकआउट हो। म्यान।
मेरो खिचिने सुतेँ
ल सुत्नु, लामो सास फेर्नु।
यताबाट।
बिचको पनि आयो होला होइन? योले नि कस्तो राम्रो देखेको यो ढुङ्गाले। ल अब त्यहाँबाट यस्तै फर्किनु त, घुम्नु अनि यस्तो मलाई हेर्नु राम्रोसँग। वाउ कस्तो राम्रो, what a view.
Keep left.
ओइ मागो तुरुलप।
डाँडालाई पनि तुरुला होला।
मागो टुरु लोभ कस्तो राम्रो छ। कति मिनट छ हाम्रो स्टप आउनु? 7 मिनट्स।
In 200 meters.
ओइ मागो टुरु लोभ।
Exit left.
Exit.
200 metre भनेपछि यही हो कि के हो त?
हामी लेफ्ट लाग्नु पर्यो,
Exit left. In 800 meters. At the roundabout. Continue straight.
त्यो बाटो नै छुट्यो नि। ए प्रज्ञानले वेरी बिच भनेको थियो नि, यही हो। ल रामधुनीको जङ्गल आयो है, अब मामा घर आउँछ। रामधुनीको जङ्गल। ल
50 करोड।
In 2.
ल ल ल जानु जानु समुद्र ठ्याक्कै आयो।
मेरो एउटा फोटो खिच्नु।
This is our third stop. यो चाहिँ के भन्छ, गेरेङगङको वेल वाचिङ स्पट हो।
यो के जस्तो लाग्छ थाहा छ?
यो चाहिँ वेरी बिच हो।
बोन्डाई जङ्सनको बिच जस्तो क्या, खुल्ला छ नि त।
ल look at the view. How are you feeling?
Good good, मनोवैज्ञानिक गुड।
Good. कस्तो खालको ड्रेसअप भयो मेरो भन्ने म आफै
झारपात गराइन्छ नि।
वाकमा हिँड्नेले।
हामी त कहाँ हिँड्छ
उहाँ क्या त सिमेट्री छेउमा कस्तो राम्रो देखेको थियो।
मान्छे, गाडी अलिक रोक्दा
कति शान्त छ यहाँ, घुम्न बस्न सकिन्छ जस्तो लाग्दैन क्या यस्तो ठाउँमा हामी। हो त्यही त, अब घुम्नलाई रमाइलो गर्न 5 धेरै भयो, 5 उन्नाइस 5-10 दिन होला, किन भयो त्यति धेरै।
5 मिनट कहिले कटाउनु होला भनेर म बुझिरहेको छु। त्यहाँ खै केही देख्दिनँ।
कस्तो राम्रो भ्यू थियो अघि, मैले कस्तो तर्साएको मलाई भन्नुभएको हो नि त, त्यहीँ हो।
तर्साएको हल्ला गरेर तर्साएको भनेर कानमा हल्ला गरिदिएपछि तर्सिँदैन मान्छे।
त्यही कस्तो राम्रो भ्यू छ नि त।
के देख्नु कस्तो राम्रो, कस्तो राम्रो, नर्मल हो क्या, सबै उस्तै हो।
उस्तै होइन त, कसैले भनेकै छैन नि, तर
अनि कस्तो राम्रो, त्यो सबै मध्येमा राम्रो चाहिँ कुन हो भनेर छुट्याउने, त्यसलाई चाहिँ कस्तो राम्रो भन्ने।
सब मध्येमा राम्रो म हो, तर मैले नेचरको कुरा गरेको।
नेचरकै त मैले नि कुरा गरेको।
सबभन्दा राम्रो नेचर मेरो छ, तर
त्यत्तिकै गाडी लिएर आएर हेरेर भइहाल्छ नि त।
यस्तो हरियाली छ, अलिक भ्याउन्जेलसम्म ऊ छ। यहाँ चाहिँ सिमेट्री रहेछ, उता पनि सिमेट्री छ। हस्बेन्ड चाहिँ आधी बाटोमै हुनुहुन्छ, म सक्दिनँ म हिँड्दिनँ भनेर। अनि म चाहिँ आएँ, अब फर्केको।
के भएछ भनेर नि। ल ल ल ठिक छ ल, भोलि रमाइलो गर, घुमघाम गर। के अरे मङ्गलबार त म आफ्नै स्कुल नि, अनि आफ्नो स्कुल गर्नु पर्दैन, अनि बिहान हो नि त।
मिल्दैन, त्यो स्योर टेन्सन नलिनु तपाईँ।
हजुर हजुर,
किनभने भर्खर तपाईँलाई 64 दिए, भर्खरै 62मा झारिदिएँ भने त्यस्तो नसोच्नु होला। जस्तो मार्केट थियो त्यही अनुसारले तपाईँले सुनाउँछु कि म।
त्यो त मलाई थाहा छ कि, तर मैले पनि अब तपाईँलाई नसोधिकन रेट दिनाले म पनि अलिकति फसेको जस्तो भयो क्या।
टेन्सन नलिनु तपाईँ, होइन?
तपाईँलाई सोध्नु पर्थ्यो।
त्यस्तो होइन दाजु, अलिकति हाम्रो क्यास रोकिदिएको छ कि पुरै, अनि त्यो हालत खराब पनि गरिदिएको छ रेट।
अहिले चाहिँ कति बज्यो? 5:37 भयो होइन। हामी चाहिँ अघि 5 बजीतिर आइपुगेको, ए 5 होइन 5 बजी,
5:30, 10 मिनट त हुँदैछ।
5:30 बजीतिर आइपुग्यौँ। अनि रुम सुम हेऱ्यौँ यताउता गरेर अनि अब सामान लिएर जाँदैछौँ। अब फ्रेस हुने, सावर लिने
के काट्यो त्यही हो त्यति।
अनि डिनरको लागि निस्किने। खै रुम बुक गर्दाखेरि त जर्भिस बेको भ्यू भनेर गर्थ्यो, रुमबाट चाहिँ होइन बाहिरबाट चाहिँ भ्यू रहेछ।
अनि भ्यू त पाउँदैन बाहिर, बाहिर भ्यू देखाइदिने ग्राहकवर्गलाई। म त परको
तर what can we expect from 160को रुममा पुरै भ्यू पनि। ए
बत्ती किन भयो मैले
I'll show you the room. It's entrance हो, त्यहाँ टिभी रहेछ।
लाइट यति नै हो, जुम गरेर लाइट
अनि यो किचन, यहाँ सोफा छ, यहाँ टेबल भयो। अनि this is the room. अनि यहाँ ऊहरू थियो, टवेलहरू अनि ड्रायरहरू छ। अनि this is washroom, this is shower area, त्यहाँ चाहिँ टोइलेट छ। That's it. अब चाहिँ हामी सावर लिएर रेडी भएर भेट्छौँ। अहिले चाहिँ 6:30 बज्यो, हामी डिनरको लागि निस्किन लागेको। बाहिर निस्केर भिडियो बनाउने भन्यो, कस्तो अँधेरो भइसकेको छ।
अँध्यारो।
ल सो this is we. अब सुरुमा थाई रेस्टुरेन्ट जाने। अनि चाहिँ यहाँको कोल्स कस्तो रहेछ भने भिजिट गर्न आएको।
ए ल्याएको उतै त ओके ओके।
स्ट्रबेरी मिल्क। यस्तो मजाले ताराहरू देखेको छ। ओ गड, मैले यसरी तारा देखेकै थिएन क्या, धेरै भएको थियो तर मजाले देखेकै छैन यो क्यामेरामा चाहिँ। कस्तो राम्रो देखेछ, आँखालाई मजा आइरहेछ यसरी तारा हेर्दा। हेलो एभ्रिवान, अहिले चाहिँ कति बज्यो? 7, 8 बज्न लाग्यो। अहिले चाहिँ हामी घर आइसक्यौँ। अघि रेडी भइसकेपछि चाहिँ will make video भनेको थियो, तर बाहिर यति अँधेरो भइसकेको थियो 6:30 बजे। अनि we went Thai restaurant, we had pad Thai अनि चिकन विङ्स। अनि त्यसपछि हामी कहाँ गयौँ? कोल्स गयौँ। अनि कोल्स एकछिन घुम्यौँ। अनि त्यसपछि बिच गएको, त्यो रिजर्भ रहेछ, त्यो बन्द रहेछ गेट। अनि फेरि हामी होटल आयौँ अनि मेकअप रिमुभ गरेँ। अब म नाइटीमा चेन्ज भइसकेँ। अब चाहिँ will Will sleep. अनि भोलि बिहान चाहिँ सनराइज हेर्नलाई need to go beach. So that was all day वानको लागि। Thank you so much for watching. Bye bye.